हाम्रो देशमा भूराजनीतिक चलखेल कुन तहको हुन्छ, कस्तो हुन्छ, त्यसको प्रभाव ब्युरोक्रेसीमा तपाईँले कुरा गर्नुभयो, सरकारसम्म, सरकार भनेको अलि राजनीतिक दलहरूले नेताहरूले नेतृत्व गर्ने तहसम्म चाहिँ कस्तो हुन्छ?
अब यो चाहिँ मलाई प्रमाणकै रूपमा तैँले ठक्क देखेको भन्ने हो भने यस्ता कुराहरूको प्रमाण भएर हुने प्राय हुँदैन, होइन, त्यो हेर्नुपर्छ।
यस्ता कुराहरूको प्रमाण हुँदैन।
तर हामी अनुमान गर्न सक्छौँ र नेताहरूको भनाइले कहिलेकाहीँ चाहिँ अलि बेसी यसमा चाहिँ नि पुष्पकमल दाहालले चाहिँ नि अलि भन्नुहुन्थ्यो नि त, कम्फर्टेबल सरकार भन्नुहुन्छ, कहिले कसको यसको भन्ने यी कुराले पनि इङ्गित गर्छ। उहाँले अलि फ्याट्ट भन्ने भएर अरूले नबोल्नु होला, होइन। तर के छ भने नेपालमा पहिला पहिला दुईवटा छिमेकीको मात्रै हो कि भन्ने हुन्थ्यो, होइन, उत्तरको छिमेकी र दक्षिणको छिमेकीको बढी चल्थ्यो। अझ माइक्रो म्यानेजमेन्टमा दक्षिणको छिमेकी अझै माहिर छ भनेर पनि कुराहरू हुन्थे, होइन। तर अहिले त यी सबै मात खाएर त्योभन्दा टाढाका कुलले पो त यो सबै कुरा गरिरहेछ जस्तो लाग्छ, होइन। यो जेनजी विद्रोहदेखिका यी परिघटनाहरू तपाईँ अहिलेसम्म हेर्दै आउनुभयो भने, होइन, अब यो माइक्रो म्यानेजमेन्ट गर्नेहरू अलि छिमेकका हौँ भन्नेहरू पनि दङ्ग पर्ने, यिनीहरूले पनि थाहा नपाउने खालका भएका जस्तो मलाई लाग्छ।